साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ, गलबन्दी होइन र। भेट भइयो झमक्क यो दिलको गलबन्दी, गलबन्दी च्यातियो बोलाउन खोजेको। अब केटाहरू पुरै साइलेन्ट है, केटाहरू पुरै साइलेन्ट, दिदीबहिनीहरूको पालो है त। I mean दिदीबहिनी त सबै दिदीबहिनी होइन कि केटीहरूको पालो भनौँ न। हे भोभो कान्छा नगर त्यो दिलमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर। अब एक्चुली मनमा नै कल्पना गर्नुहोस् त, यति राम्रो लोकगीतमा नेपालकै सर्वाधिक लोकप्रिय नायक महानायक राजेश दाई नाच्दा कस्तो देखिन्थ्यो होला भाइ? मैले दुःख दिएको होइन, यो जनताले मागेको कुरा हो। सो एक्चुली राजेश दाईको लागि ताली बजाइदिनु सबैजनाले। पर्छ आदर नारायणीमा दर्शन पाइयो पशुपतिको प्रकाश।
Nepal Zee News Online TV मजाले हेर्नुहोस्।
Thank you so much Vivek sir and Pujanji. मलाई यता चितवनतिर आयो भने आफ्नै घर गयो जस्तो लाग्छ, आफ्नै बाबालाई भेटे जस्तो, आफ्नै आमालाई भेटे जस्तो, ऊ त्यहाँनिर बस्ने हाम्रो फुपू जस्तो, एकदम छुची हुनुहुन्छ, त्यहाँनिर बस्ने हाम्रो माइजू जस्तो। सो मलाई आफ्नै घरमा आए जस्तो महसुस हुन्छ र घरमा आउँदाखेरि गीत गाउन पनि अलिकति अप्ठ्यारो लाग्छ। सो तर घरकोले ठिक ठिकै गाउँदा पनि धेरै माया दिन्छ। मलाई लाग्छ चितवनले आज सबैभन्दा धेरै माया दिन्छ, हो कि होइन हो? त्यसो भए एक्चुली नारायणी पारी सुन्ने गरेर सबैले नमस्ते Chitwan. Thank you so much. म लक्की फिल पनि गर्छु, यहाँले लास्टसम्म साथ दिनुहुन्छ। अझै जोसिँदै जोसिँदै रवि ओडले अलिकति तताउँदै, फेरि हिमाल दाईले अझै बढी तताउँदै, फेरि अलिकति आगो मेलिना राईले सल्काउने, जितु दाईले सल्काउने, अनि त्यसपछि फेरि अझै एउटा भाँडो चाहिँ सुगम दाईले बसाल्ने, त्यहाँनिर आएर पकाउने काम चाहिँ मैले गर्न पाइरहेको छु। So thank you so much सबैजनालाई। आज थोरै थोरै प्रसाद यहाँहरूलाई बाँड्नेछु। सप्तरङ्ग 2 एकदमै भावनात्मक कार्यक्रम हो यो, देशलाई जोड्ने कार्यक्रम हो यो। हामी हिजो अस्ति उता वीरगञ्ज झापातिर गएर पनि आफ्नो प्रस्तुतिहरू गऱ्यौँ र नेपाली कल्चरलाई एक्सचेन्ज गर्ने मौका पनि पायौँ, हाम्रो गीतहरू त्यता सुनाउन पायौँ, त्यताको गीतहरू यता आएर सुन्न पायौँ। सो सबैजना हिमाल पहाड तराई जहाँ भए पनि हामी नेपाली हो भन्ने खाले भावना बोकेको छ यो कार्यक्रमले। सो म एकदमै भाग्यमानी महसुस गर्छु सप्तरङ्ग 2मा जोडिन पाएँ। हाम्रो ग्रीष्म ब्रुसकास्टिङ अनि हाम्रो यही चितवनवासी नै हुनुहुन्छ। र अर्को लकी एउटा राम्रो कुरा के छ भने जसले यो कार्यक्रमको ग्रान्ड डिजाइन गर्नुभएको छ गिरेन्द्र घिमिरे, त्यो पनि तपाईँहरूकै चितवनको मान्छे हुनुहुन्छ क्या। सो चितवनमा त कस्तो दामी दामी मान्छेहरू जन्मेको हो, हो कि होइन हो? Thank you. हाम्रो प्रमुख अतिथि मेयर आदरणीय रेणु दाहाल गइसक्नु भएको छ, हाम्रो एसएसपी साहब हुनुहुन्छ, म्याग्दी जिल्लाको हुनुहुन्छ, म बागलुङ जिल्लाको छिमेकी। सामुदायिक प्रहरी मार्फत उहाँहरूले प्रहरी मतलब नेपाल प्रहरीले पनि हामीलाई एकदमै साथ दिइरहेको छ। एकचोटि सबैले आफ्नो आफ्नो ठाउँबाट नेपाल प्रहरीको लागि यसो सलाम गरिदिउँ न त कस्तो देखिँदो रहेछ। Thank you. यहाँलाई हाम्रो त सबैजनाको मेरो तर्फबाट र नेपाली जनताको तर्फबाट हार्दिक सम्मान छ। 12 लाख जनतालाई 600 जनाले सुरक्षा दिनु भनेको हामी राजेश दाई र मैले क्यालकुलेट गऱ्यौँ, 2000 जनालाई एकजनाले सुरक्षा दिनु रहेछ। यो चुनौतीपूर्ण काम नेपाल प्रहरीले गरिरहनु भएको छ। ताली त बन्ता है एकचोटि सबैजना ताली बजाउनु। Thank you so much Nepal प्रहरी। ल अब रमाइलो गर्ने हो। यहाँ एकजना आमा समूह हुनुहुन्छ कि सहकारी अथवा के हो तपाईँहरू? आमा समूह। Thank you so much. म पनि मेरो आमाले मलाई पेटमा राख्दाखेरि धेरै खुर्सानी खानुभयो थियो अरे, एकदमै धेरै बोल्छु, त्यही भएर don't mind है सबैजनालाई। हामी त भाग्यमानी रहेछौँ, यही नारायणी किनारमा आएर राजेश हमाललाई देख्न पायौँ। हामी त भाग्यमानी रहेछौँ, दसैँसँगै मनाउन पायौँ, तिहारसँगै मनाउन पायौँ।
हामी त भाग्यमानी रहेछौँ, तर हामी जस्तै भाग्यमानी नेपालका केही युवाहरू छैनन्। यतिखेर तपाईँले फेसबुकमा लाइभ गर्नुभयो होला, फोटो राख्नुभयो होला, यो फोटो खिचेर पोस्ट गर्नुभयो होला, अनि कमेन्ट आयो होला उताबाट, काश म पनि नेपालमा भएको भए कार्यक्रम हेर्न पाउँथेँ, राजेश दाईलाई नजिकबाट देख्न पाउँथेँ। मिस गरिरहेका होलान् परदेशका दाजुभाइहरूले। यहाँबाट पनि थुप्रै दाजुभाइहरू परदेश जानुभएको छ। यो कार्यक्रमको अर्को उद्देश्य देशमै अलिकति राष्ट्रियताको भावना जगाउने, देशमै केही सम्भावनाहरूको खोज गर्ने पनि रहेको छ। एकचोटि ती सबै विदेशमा रहेका दाजुभाइहरूलाई सम्झेर म एउटा गीत गाउँछु, तपाईँहरू माइन्ड गर्नुहुन्न भने हुन्छ? यो गीतले भनेको छ, परदेशको ठाउँमा तानेर ल्यायो कर्मैको डोरीले, आफ्नै बाउ पनि चिन्न पाएनन् छोरा र छोरीले, छाती चर्क्यो चर र माया, आँसु बर्स्यो बर र माया, गाउँघर सम्झी रुन्छु म धरर। यहाँ धेरै आमाहरू पनि हुनुहुन्छ, यौङहरू मात्र हुनुहुन्न, धेरै बुवाहरू पनि हुनुहुन्छ। एकचोटि सबैजनाले ताली बजाएर मलाई आशीर्वाद दिनुहोस् न सबैजनाले। ट्र्याक नम्बर 1 चर र बर र धरर, यो गीतबाट आजको प्रस्तुति सुरुवात गर्न चाहन्छु। यसपालिको यो सप्तरङ्ग 2 कार्यक्रममा पनि आएन। अर्को वर्ष राम्रै फर्किए त हुन्थ्यो। यदि कमाउन गएको छोरो, कमाउन गएको बाउ, कमाउन गएको साथी, कमाउन गएको बुढो जिउँदो फर्किएन भने। अघिल्लो वर्ष मैले एउटा गीत निकालेको थिएँ, बोल माया एक वचन बोल, तिम्रै बोली छ मलाई अनमोल। हुन त मलाई यस्तो रमाइलो कार्यक्रममा आएर यस्तो गीत गाउन मन छैन, पटक्कै मन छैन, तर प्रकाश सपुत आइसकेपछि दुई लाइन बोल माया त सुन्नै पर्छ भने ताली बजाउनुहोस् त, गाउने कि नगाउने? बोल माया सुन्ने नै हो, रिसाउनु हुन्न नि। ओके, छोटो एक लाइन मात्र बोल माया गाउँछु। ट्र्याक नम्बर 2 होला। म चाहन्छु अब यस्तो गीतहरू गाउन नपरोस्, सकेसम्म कुनै पनि नेपाली धन कमाउन विदेश जानै नपरोस्, गइहाले पनि यसरी काठको बाकसमा फर्किन नपरोस्। एकचोटि नारायणी नदीले सुन्ने गरेर ताली बजाउनु सबैजनालाई। Thank you. यो त भयो लाउर जानेको कुरा। लाउर जानु पनि त्यति सजिलो छैन। हेर्नुहोस्, हाम्रो गाउँमा एकजना दाई हुनुहुन्थ्यो, असाध्यै सहयोगी दाई। कसैको कोही बिरामी भएर हस्पिटल लान परे पनि त्यही दाइलाई बोलाउने होइन, कोहीको सुत्केरी हुने भयो बोक्ने मान्छे भएनन् भने पनि त्यही दाइलाई बोलाउने, घाँस सबभन्दा ठुलो भारी त्यही दाइले काट्ने, एकदम सहयोगी दाइ, तर एकदमै फोहोरी दाइ। हेर्नुहोस्, कहिले नुहाउँदै ननुहाउने, घाँस काट्यो भने घाँसैसँग खाने, गोबर फाल्यो भने गोबरैसित खाने। हेर्नुहोस्, अनि नुहाउनु पर्दैन दाइ भन्दा है किन नुहाउने हो, चलिरहेछ बाँचेकै छ भन्ने, त्यस्तो एकदमै फोहोरी। वर्षमा जम्मा दुईचोटि नुहाउने, एकचोटि दसैँमा टिका लाउनको दिन, एकचोटि हजुरबाको श्राद्ध गर्नको दिन। हेर्नु, अनि त्यो दाइ एक दिन विदेश जानुभयो, मलेसियाको भिसा आयो। विदेश जाने बेला त यो दाइले पक्कै नुहाएर जानुहुन्छ होला भनेर हेर्न गइयो हामी। विदेश जाने बेला पनि बुढा त्यस्तै गए, पुरै जहाज गनायो अरे भनेर गाउँको विजेत भयो। तर 2 वर्षपछि छुट्टीमा आएको त्यो दाइलाई फेरि हेर्न गइयो हामी। यो दाइ लाउर गएपछि आएर यस्तै होला कि उस्तै होला भनेर हेर्न गएको त बुढा विदेशबाट आउने बेला त टक्क जिनको प्यान्ट लाएर नुहाइधुवाइ गरेर कपाल कोरेर हिरो भएर आएको छ। विदेशमा गएपछि त मान्छे पुरै चेन्ज भएर आउँदो रहेछ। अनि त्यही दाइलाई हेरेर मैले एउटा गीत लेखेँ, हिलो र माटो लाएको ज्यानमा अत्तरै छर्केछौ, लाउरै जाँदा गनाउँदै गएको बसाइर फर्केछौ, बसायो रेलीमै बास्नाले मलाई फसायो। रमाइलो झ्याउरे गीत छ। यो गीतमा यसो दुई फन्का नाचौँ। मलाई यो गीत गाउन मन लागेको चाहिँ यतातिर अलि बढी आमा दिदीबहिनीहरू देखेर हो। त्यसपछि रमाइलो गलबन्दी गाउँला, ब्याटल गाउँला। अहिलेको लागि भने नाच्नको लागि रेडी हो चितवन? ओके, रेलीमै झ्याउरे लेखेको छ होला। ट्र्याक नम्बर कति छ हेर्नु त? अर्को एउटा गीत छ। यो गीत चाहिँ हामी सबैले जानाले गाउन त कस्तो देखिँदो रहेछ, हुन्छ? मेरो स्टोर फुल भएको छ किरण सर, एउटा सेल्फी भिडियो खिचिदिनुहोस् है त। सबैजनाले गाऊँ है। ल सुरु गरौँ। भेट भइयो झमक्क यो दिलको गलबन्दी गलबन्दी च्यातियो बोलाउन खोजेको। अब केटाहरू पुरै साइलेन्ट है, केटाहरू पुरै साइलेन्ट, दिदीबहिनीहरूको पालो है त। I mean दिदीबहिनी त सबै दिदीबहिनी होइन कि केटीहरूको पालो भनौँ न। हे भोभो कान्छा नगर त्यो दिलमा पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। अब एकचोटि मनमा नै कल्पना गर्नुहोस् त, यति राम्रो लोकगीतमा नेपालकै सर्वाधिक लोकप्रिय नायक महानायक राजेश दाई नाच्दा कस्तो देखिन्थ्यो होला?
भाइ मैले दुःख दिएको होइन, यो जनताले मागेको कुरा हो। सो एकचोटि राजेश दाईको लागि ताली बजाइदिनु सबैजनाले। ओके, गलबन्दी, are you ready Chitwan? सुरु गरौँ। भेट भइयो झमक साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी। कान्छा नगर पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। ढिलो आयो। पित्तले घर सुनैको औँठी छ भन ममा, के चिजको कम्ती छ गलबन्दी। गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। सबैले गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर। हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर। केटीहरूको पालो है। नलाउ कुर्ती सुन चाँदी राम्रो छैन रे सबैले पछ्यौरी होइन र पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय फसाउन नखोज सोझी ठानेर। सबैले एकचोटि हात हल्लाउन न, उठेर हात छ छिटो सबैले। सही हो। सुन मान्छे भेटाउनी जानी भेटाउँदिनौ मैले खै जानी गलबन्दी कसो हो? मिठो बोल्यौ पगाल्यौ मन त कति माया गर्छौ र भन त पछ्यौरी जोडी खोजे क्या त पछि कस्ता थिए मदन र मुना गर्छु माया त्यो भन्दा दुई गुणा गलबन्दी होइन र? ए राजेश दाई हेर्नुहोस् यता यो नानी कस्तो छ यतैतिर लपर्ला जस्तो छ पछ्यौरी कि कसो हो र? साथीको लागि यो हात सलाम छ, दुश्मनको लागि यो हात फलाम छ गलबन्दी होइन र? है गाउँदा गाउँदै आज रात बित्यो चितवनको नानीले मन जित्यो पछ्यौरी। सबैले सही हो, सही हो। Thank you Rajesh दाई। हाम्रो बहिनी चाहिँ एकचोटि माथि आइदिनु न। Thank you. एकचोटि राजेश दाईको लागि ताली बजाइदिनु न सबैजनाले। वाह वाह चाहिन्छ है, वाह वाह। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, खै त वाह वाह खै। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। जिन्दगीमा कहिले घाटा कहिले नाफा हुँदो रहेछ, ताल पर्यो भने दुइटै हातमा चिची अनि पापा हुँदो रहेछ। यो बहिनीले राजेश दाईसँग नाचेको देखेर यस्तो लाग्यो, भगवान कसम चितवनमा त घर घरमै रेखा थापा हुँदो रहेछ कि। Thank you so much, thank you for joining to us. अब के गर्ने हो? म अर्को एउटा सङको वान लाइन मात्र गाउँछु, यदि तपाईँहरूले त्यो गीत म नभए गाउँदिनँ, हुन्छ? ओके। केटाहरू नबन सोझो फुचकेटी, भयो आजलाई 8:30 बज्यो, जानुपर्छ। भएको छैन? डान्सर भयो। अब एउटा लास्ट, ओके लास्ट नम्बर। यो पनि म गाउँछु, यदि तपाईँले यो गीत मसँगै गाउनुभयो भने मात्रै गाउँछु। र त्योभन्दा अगाडि चाहिँ यो गीतको एउटा सानो कथा छ। आजभोलि अनि बिस्तारै एकअर्कासँग अघाउँदै जाने, एकअर्काप्रति माया नहुने, एकअर्कालाई होच्याउने, कहिले रूप मन नपर्ने, कहिले उसको स्तर नमिल्ने, त्यस्तो त्यस्तो कारणले धेरै डिभोर्सको चलन बढिरहेको छ। यो गीतमा चाहिँ मैले बुढा र बुढीले जति नै झगडा गरे पनि आखिरीमा मिलेर बस्नुपर्छ भन्ने खालको म्यासेज दिएको छ। सो यो गीत तपाईँहरूलाई गाउन सुनाउन चाहन्छु। तपाईँहरू मसँग एकचोटि गाइदिनु सबैजना। आयो तेरो सर हो, यति त जोस आएन। आयो तेरो सर हो। ओके, यो भन्दाखेरि मलाई चाहिँ हाम्रो मल्ल साहबलाई भने जस्तो लाग्छ। उहाँ आएपछि पुरा बाटो खाली गर्नुपर्ने टाइप त्यस्तो फिलिङ आउँछ, अलिकति जोसिलो टाइपको। ओके, केटीहरूको पालो। आयो तेरो मिस हो, हेर केटीहरू मात्तेको। ओके, are ready? एकछिन सबैले ब्याटल टू गरौँ न, यस्तो टू गरौँ न सबैले। ल, यसमा पनि मैले राजेश दाईलाई दुःख दिन चाहन्छु। राजेश दाई र म दुईजना मात्रै, अरू चितवनको सबैजना भिड्ने हो। Are you ready? ल, सबैजनाको हात यस्तो गर्नुहोस्, जसले धेरै जम्प गर्छ त्यसले जित्छ है त। तपाईँहरूले हामीले गर्ने कि हाम्रो जोस धेरै देखिने कि तपाईँहरूको जोस देखिने है त। म 1 2 3 काउन्ट गर्छु, एकछिनपछि राजेश दाई पनि आउनुहुनेछ। एकचोटि राजेश दाईको लागि फेरि ताली बजाइदिनु सबैजना। Thank you. दाई बिचमा वा वामा जोइन हुन्छ, एकैछिन भन्नुभएको छ। सो दाईलाई म अनुरोध गर्न चाहन्छु, प्लिज हामी सबैजनाको जोसको लागि एकचोटि हात माथि गरिदिनु सबैजनाले। फुपू उफ्रिन पर्छ है, हात मात्र माथि गरेर हुँदैन फेरि, मैले हेरेको छु त्यहाँ। ओके, म 1 2 3 4 भन्छु, बल्ल उफ्रिने है त। ओके, ब्याटल 2, एकैछिन है, एकैछिन। ओके, खै त हातहरू खै हार्यो चितवन हार्यो।